आज फागुनको पहिलो साता आइपुग्दा नेपालमा भएका विभिन्न राजनैतिक दलहरूको छुट्टा छुट्टै एजेन्डा र बाचापत्रहरू देख्न सकिन्छ। आर्थिक विकासदेखि राजनीतिक स्थायित्व जस्ता एजेन्डा सबै दलका बाचापत्रमा उल्लेख भएको हामीले देख्न सकिन्छ। नेपालमा भएका 100 भन्दा बढी दलका छुट्टा छुट्टै एजेन्डाहरू छन्। तीमध्ये वर्तमान समयमा सबैभन्दा बढी जनताको भरोसा र आशा रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो एजेन्डा जनता सामु प्रस्तुत गरेका छन्। यसअघि विभिन्न व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एजेन्डाविहीन र गन्तव्यविहीन भन्दै आइरहेका थिए। त्यसका बावजुद स्वतन्त्र पार्टीले नागरिक करारपत्र सार्वजनिक गरेका छन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर आफ्नो सरकार बनाएको खण्डमा उक्त करारपत्रमा भएअनुसारको काम 5 वर्षमा गर्न नसकेको खण्डमा राजनैतिक नैतिकता र पदबाट नै अर्को पटकको चुनावमा असुल उपर अर्थात् आफ्नो सरकार बनेर उक्त एजेन्डामा भएअनुसार काम गर्न नसकेमा आफ्नो पार्टीलाई आउँदो चुनावमा शून्य भोट दिई पतन गराइदिन जनता सामु च्यालेन्ज लिएर आएका छन्। आजसम्म नेपालमा यस्तो च्यालेन्ज नै दिनेवाला पार्टी कुनै थिएनन्। रासपाले जनतालाई च्यालेन्ज नै दिएर कस्ता कस्ता एजेन्डा लिएर आएका छन् त यस भिडियोमा पुरा बताउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नम्बर 1 मा सदाचार र असल शासन। रासपाले आफ्नो एजेन्डामा नीति, आचरण र संस्थागत सुधारको लागि भ्रष्टाचार विरोधी महाअभियान मार्फत विश्वसनीय सदाचार राज्य निर्माण गर्दै सरकारी सेवाको डिजिटल लाइन नबसी अनलाइन कार्य सम्पादन गर्ने, साथै दलीकरणको अन्त्य गर्दै राजनीतिक दलका उच्च स्तरका व्यक्तिको 2046 सालदेखि यताकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने भनेर लेखिएको देख्न सकिन्छ। नम्बर 2 मा मध्यमवर्गीय विस्तार। अहिले नेपालीको न्यून प्रति व्यक्ति आय रहेको छ। गुणस्तरहीन स्वास्थ्य सेवा महँगो रकम तिरेर लिग्न पर्ने अवस्था रहेको छ। हामीले लिग्ने शिक्षाले कुनै प्रतिफल दिइरहेको छैन। यदि नेपालमा रासपाको सरकार बनेको खण्डमा औसत वार्षिक 3000 प्रति व्यक्ति आय नगाएर राज्यको ग्रास्य उत्पादन 100 अर्ब डलर बनाउने उद्देश्य राखेको छ। 100% बिमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्य रासपाले राखेको छ। साथै सार्वजनिक शिक्षामा आमूल सुधार गर्ने एजेन्डा रासपाले लिएर आएको छ। आजको अवस्थामा 1400 डलर प्रति व्यक्ति औसत आय नेपालीको रहेको छ। 1400बाट 3000 प्लस प्रति व्यक्ति आय 5 वर्षमा बनाउने कुरा कतिको सम्भावना होला त? नम्बर 3 मा नेपालमा रोजगारी सिर्जना गर्ने। नेपालमा अहिले उच्च बेरोजगारी साथै रोजगार भएका व्यक्तिको पनि न्यून ज्याला रहेको छ। सरकारले तोके अनुसारको पारिश्रमिक मजदुरहरूले पाइरहेका छैनन्, जसको कारण दैनिक झन्डै 3500 जति युवा विदेश काम गर्न गइरहेका छन्। जुन समस्याको समाधानका लागि 12 लाख नयाँ रोजगारी सिर्जना गर्दै बाध्यात्मक विदेश पलायन घटाउने उद्देश्य रासपाले लिएर आएको छ। रासपाले IT, निर्माण, पर्यटन, कृषि आदिमा नयाँ रोजगार सिर्जना गर्ने एजेन्डा लिएर आएको छ। नम्बर 4 मा विभिन्न विकास निर्माणका कार्य गर्ने। आज नेपालमा भर पर्न सक्ने खालका सडक सञ्जाल छैन। पानी पर्यो भने 5 दिन सडक बन्द हुने किसिमका असुरक्षित सडक सञ्जाल छ। हवाई मार्गहरू पनि यस्तै यस्तै छन्। देशको अधिकांश स्थलमा इन्टरनेट सुविधा छैन। यदि रासपाको सरकार बनेमा प्रतिस्पर्धी अर्थतन्त्रका लागि गुणस्तरीय सडक र हवाई सञ्जाल बनाउने, सबै बस्तीमा तीव्र गतिको सुलभ इन्टरनेट पुर्याउने, देशको विद्युत उत्पादन क्षमता 15,000 मेगावाट बनाउने, साथै 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण गर्ने जस्ता एजेन्डा रासपाको रहेको छ। आज नेपालमा जलविद्युत टोटल क्षमता करिब 4000 मेगावाट रहेको छ। के रासपाले जितेर सरकार बनाएको अवस्थामा 5 वर्षमा 11,000 मेगावाट बढाएर 15,000 पुर्याउन सक्ला त? नम्बर 5 मा विदेशमा रहेका नेपालीलाई भोट हाल्न पाउने व्यवस्था गर्ने। आज नेपालबाट बाहिर रहेका नेपालीहरूले भोट हाल्न पाउने व्यवस्था छैन। यदि रासपाको सरकार बनेमा रासपाले विदेशमा रहेका नेपालीले अनलाइन मार्फत भोट हाल्न पाउने व्यवस्था गराउने भनेर आफ्नो एजेन्डा ल्याएको छ। साथै वंशको आधारमा नागरिकता पाउने अधिकारलाई निरन्तरता दिने भएको छ र विदेशमा गएर कमाएको रकमलाई नेपालमा सुरक्षित लगानी गर्ने वातावरण रासपाले निर्माण गरिदिने भनेर आफ्नो एजेन्डा ल्याएको देख्न सकिन्छ। यसअघिका चुनावहरूमा पनि विभिन्न दलहरूले विभिन्न एजेन्डाहरू लिएर आएका थिए। कुनै एजेन्डा पुरा भयो त धेरै एजेन्डाहरू कागजमै सीमित भए। यसपटक करोडौं मानिसहरूको आशा र भरोसा रहेको रासपाको एजेन्डा कागजमै सीमित नहुन्। अग्रिम शुभकामना।